यहाँ चाहिँ यस्तो बनिसकेको छ। कलर भर्ने हो? किन यस्तो बन्दैछ गाइज? वा कस्तो बवाल देखिएको छ यार। यो के हो, संसद भवन हो? यसको बिचको टाउको भनेर चाहिँ यसको टाउको भनिसकेको छ। यस्तै छ गाइज होइन। अब टाइम 1:51 भइसक्यो, 2 2:30 बजे म निस्किन्छु, लगभग 3 बजीतिर आउँछु। यस्तै छ जिन्दगानी दर्पण छायामा भन्ने गाइज होइन। बोरिङ मानिरहेछन् होइन हाम्रा केटाहरूले, जस्तो आज यहाँ होस्टेलका छन् होइन, यिनीहरूले एकदम बोरिङ मानिरहेछन् होइन। सबभन्दा बोरिङ मान्ने मध्ये यो, त्यसपछि यो बोरिङ पुरै बोरिङ मानिरहेछन्। सौगात त हावा त्यस्तरी लगाएर बसिया टाउकामा, हे भगवान् रुन मात्र सकेको छैन है। नारो है, नारो। अनि म है अब यो त के अरे पाइजा बरान्ड है, रुन काम गर्नुहुन्न। अनि हाम्रो ढिग्री छ होइन, हाम्रो विजय आज जाँगेमा छ। यो होस्टेलमा बस्दा चाहिँ उसमा हुन्थेन, जाँगे कहिले लाउँदैन, यसलाई जाँगे लगाएको छ। यो रानो भयो यो अनि जिन्दगीमा लाइफमा हाँस्दै नहाँस्ने भन्ने यो लाइफमा सायद यो कहिले हाँस्दैन। अनि ऊ चाहिँ कहिले टुरिस्ट गर्न गेटभन्दा बाहिर गइरहन्छ, यसो बाहिरको कन्डिसन के छ भनेर बुझेर आउँछ है उसले, हो कि नै? बाहिरको कन्डिसन के कस्तो छ हावापानी भनेर ऊ चाहिँ बुझेर आउने गर्छ। ऊ चाहिँ हाँस्न पायो भने उसलाई अरू त्यस्तै हो, कुकुरको पछाडि बाङ्गो देख्यो भने हाँस्न सुरु गर्छ, यो बाङ्गो किन भयो भनेर होइन, बाङ्गो भनेर भयो। अब उहाँ चाहिँ हाम्रो बोस मालिक होइन, हाम्रो बोस मालिक भइसक्नुभयो, उहाँलाई त केही भन्नुहुन्न, उहाँ त मालिक हो। उहाँ आफ्नो मन लाग्यो गेटबाट हिँडिदिनुहुन्छ, मन लाग्यो आइदिनुहुन्छ, मन लाग्यो पढिदिनुहुन्छ, मन नलागे सुत्दिनुहुन्छ गएर माथि। उहाँ चाहिँ होस्टेलको बोस मालिक होइन। त्यसपछि यो चाहिँ शनिबार आउन बित्तिकै बिरामी हुन्छ है, बिदा आउन भयो नि शुक्रबार बिरामी हुँदैन, मासु खानुपर्छ, शनिबार भयो कि बिरामी सुरु हुन्छ है। अनि त्यसपछि यता हाम्रो आउनुहुन्छ मोटा भाइ होइन, उसलाई सुत्न भएपछि पुग्यो बस, उसलाई केही चाहिएन। उसलाई सुत्न भएपछि ऊ जिन्दगी ऊ उस्तै पऱ्यो, 6 महिना सुतेर 6 महिना उठ्न सक्छ उसमा देख्छु है। म उहाँको बारेमा धेरै बोल्दिनँ। यसलाई चाहिँ यो 2 वर्ष होस्टेलमा भातै खाएर लागेको ज्यान हो यसको। बर्दिया एकाडेमी हाम्रो होस्टेल भात लागेर गएको। अनि यो मन लाग्यो भने गर्छ, मन लागेन भने टोलाएर बस्दिन्छ होइन। ठग्ने नम्बर 1 ठग, ठग्न पाएछ अरू केही चाहिएन उसलाई। उसलाई 2 थाल भात भयो भने बस, बिहान 2 थाल भात, बेलुका 2 थाल भात, दिनमा नास्ता खान पाउनु पऱ्यो, पढाइ सढाइको पारा चिल छ। उहाँ चाहिँ होमवर्क समवर्क गरेर रिडिङ सिडिङ गर्ने काम सरर रिडिङ चाहिँ गर्नुहुन्छ उहाँको छन्। उहाँ चाहिँ हाम्रो नयाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बाहिरको हुनुहुन्छ, उहाँलाई त्यति भन्दिनँ। उहाँलाई यस्तो हुन्छ अरे, बिहान उठ्ने बित्तिकै आया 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 म मरेँ, मलाई हस्पिटल लैजाऊ यस्तो भन्नुहुन्छ अरे। हेर्नु त, म एक्टिङ पनि गरेर थिएँ। आया मरेँ मरेँ मलाई हस्पिटल लैजाऊ अनि गर्नुहुन्छ अरे। अनि त्यसपछि जब मोबाइल पाउनुभयो भने, मोबाइल पाउनुभयो भने बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म खाना चाहिँदैन। खाना त अब पढ्न त पोल्तिर छ, उसलाई खाना समेत चाहिँदैन होइन। ऊ चाहिँ कस्तो स्वाट्ट 2 स्वाट हानेर हल्लिने खालको होइन। उसलाई केही चिल पारामा हुन्छ, फर्स्ट स्ट्यान्ड हो, पारा चिलमा हुन्छ, 24 घन्टा खेलेर बस्छ, अगाडि टिचरले पढाइरहेको हुन्छ खेलेर बस्छ। अब डाइरेक्ट गएर गोद्न भएन, पहिला उठाउने ल भन भनेपछि एन्सर भन भनेपछि एन्सर भनिदिन्छ फ्याट्टै हो, सोधेको कुरा एन्सर दिइहाल्छ। अब पिट्न पनि भएन, अब हल्लेर चलेर जिस्केर कागज पेनका टुक्रा चलाएर बस्छ, रिडिङ सबै गरेको हुन्छ होइन। त्यो चाहिँ फर्स्ट हाम्रो टूको चाहिँ लगभग लगभग होल फर्स्ट भन्दा हुन्छ। ऊ फ्री फायर गौरी चक्कर, उसलाई गफ लाउन पाएपछि कोलपुरको डन हुँ होइन, गफ गर्न पायो भने कोलपुरको डन हुँ।
हो गाइज, हो म हो, मलाई चिन्नुभयो होला तपाईँहरूले चाहिँ साथीहरू, मलाई चाहिँ रामसिंह चिन्नु होला है।
राति पढाइ भनेपछि यो पासाङ छ नि, यो युकेजी पढ्छ, बरु यसले बढी पढ्ला, त्यसले पढ्न त्यति पनि पढ्न सक्दैन। पढायो भने चाहिँ चिनेर राख्नुहोस् है, चिनेर राख्नुहोस् है, चिनेर राख्नुहोस्। त्यसपछि हाम्रो केबिसन हुनुहुन्छ, उहाँ चाहिँ यता हेर्नुहोस् न, उहाँ चाहिँ यस्तो यस्तो डेन्जर हो, उहाँलाई रिस उठ्यो भनेपछि अरूलाई गोद्नु पनि उहाँले आफ्नो घरलाई आफै निपट्नुहुन्छ, निपटिदिनुहुन्छ। उहाँ चाहिँ मैले चाहिँ माया नै गर्छु है केबिसनलाई, म चाहिँ माया नै गर्छु, तर कहिलेकाहीँ गलत ह्याबिट अलिक बढी ह्याबिट गर्छ र गर्छ। र अर्को हाम्रो हुनार ब्युटिफुल मायालु,
ब्युटिफुल मान्छे
हाम्रो होस्टेल मायालु चाहिँ, हाम्रो होस्टेल मायालु हो नि। अरू त्यस्तै भयो भने उहाँको दाँतहरू मान्छे बिदा हुन्छ।
Vampire, Simba, Simba, Simba.
अनि त्यसपछि हुन्छ नि है। अनि गाइज अब यस्तै चाहिँ पाइसा बनाउनुतिर छ। यो आज धेरै पछि होस्टेल झन्डै लगभग 2 महिनापछि उसले आज जाँगी लगाइरहेको छ। ए प्रिन्सलाई त भन्नै बिर्सेँ, ठग नम्बर 1, कसरी ठग्न पाइन्छ, कसरी ठग्न पाइन्छ होइन, कसरी ठग्न पाइन्छ। ह्यान्डराइटिङ प्रत्येक दिन भन्नुहुन्छ, मार पुग्यो भने मात्रै ह्यान्डराइटिङ सुधार्ने हो, नत्र उयो चिल पारामा आफ्नै पारामा कसरी ठग्न पाइन्छ। सर हुनुहुन्छ कि हुनुहुन्न, कसरी ठगौँ भन्ने गाइज हो। ओके गाइज, त्यो चाहिँ रमाइलो हो होइन। आज एकछिन बोरिङ मानिरहेको छ केटाहरूले, रमाइलो गरिदिएको, हामीले अहिलेसम्म पढेको होइन। त्यसो यत्तिकै छ। अब विश्वास लागेन भने सिसिटिभी क्यामेरा चेक गर्दा पनि हुन्छ, हामी दिनभरि पढेको कि पढेनौँ भनेर, के के गऱ्यौँ भनेर होइन। अहिले चाहिँ टक्क लगभग कति टाइम भएको छ भनेपछि 1:57 भएको छ। उता हाम्रो सिसिटिभी क्यामेरा पनि छ, हामी पढेको कि पढेन भनेर फेरि दिनभरि मोबाइल चलाएर नभनिदिनु होला, मोबाइल चलायो भन्ने लाग्छ भने सिसिटिभी क्यामेरा चेक गर्दा पनि हुन्छ guys. Okay, bye bye.
Bye bye.